रवि लामिछाने भारत पुग्ने बित्तिकै गरिएको स्वागतले निकै चर्चा पायो। भारतीय जनता पार्टीको निमन्त्रणामा भारत पुगेका लामिछानेलाई भव्य स्वागत गरियो भने लामिछानेको राजनैतिक तथा कूटनीतिक भेटवार्ता गर्नु पूर्व नेपाल भारत सम्बन्धको विषयमा भारतीय अखबारमा लेख समेत छापियो, जसमा मुलुकभित्र आर्थिक लगानीदेखि व्यापार व्यवसायका हिसाबमा जोडिने कुरा उल्लेख गरिएको थियो। राजनीतिक भेटघाटका क्रममा लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीदेखि उच्च पदस्थ राजनीतिक व्यक्तिहरूसँग भेटवार्ता गरिसकेका छन्। नेपालमा सत्तारूढ राजनीतिक शक्तिको नेतृत्व गरिरहेका लामिछानेलाई भारतमा उच्च राजनैतिक तहका व्यक्तिहरूसँगको पहुँच दिइएपछि त्यसको सन्देश र सम्भावित परिणामबारे विभिन्न टीका टिप्पणी भइरहेका छन्। भारतमा लामिछानेले देखाएको प्रभाव र त्यसले नेपालमा पार्न सक्ने सम्भावित परिणामबारे पनि आकलन सुरु भएको छ। भेटवार्ता अघि लामिछानेले सीमाको विषयभन्दा बढी व्यावसायिक लगानीलाई प्राथमिकता दिएका थिए, जसको आलोचना भइरहेको छ।
प्रधानमन्त्रीज्यूले कूटनीतिक मर्यादा विपरीत जुन धारणा राख्नु भएको छ, यो आफैमा चाहिँ निन्दनीय त छँदैछ। सँगसँगै त्यही पार्टीका सभापतिले नेपालको जुन चाहिँ नि ऐतिहासिक भारतसँगको ऐतिहासिक सम्बन्ध हो, त्यसलाई पनि कुण्ठित गर्ने गरेर, त्यसको बहुआयामिक सम्बन्धलाई कुण्ठित गर्ने गरेर विकास मोडेलमा मात्रै जसरी चाहिँ नि कुरा राखिएको छ, यो चाहिँ यो ज्ञानको अज्ञानता त हुँदै हो। नेपालमा धेरै खालका ठगीहरू हुने गरेका छन्, विभिन्न खालका चाहिँ नि ठगीहरू हुने गरेका छन्। भर्खरै मात्रै सहकारी ठगीको ठुलो प्रसङ्ग उठेको थियो। यो चाहिँ यो ज्ञानको ठगी पनि हो जस्तो लागिरहेको छ मलाई चाहिँ।
लामिछानेले आफ्नो भ्रमणका क्रममा भएका गतिविधि, भेटघाट र छलफलका विषयलाई सार्वजनिक रूपमा प्रस्तुत गर्ने शैली पनि अपनाएको देखिएको छ। यसले भ्रमणप्रति जनचासो अझ बढाएको छ। राजसपाले आफूलाई परम्परागत राजनैतिक दलभन्दा फरक शक्तिका रूपमा स्थापित गर्ने प्रयास गरिरहेको अवस्थामा भारत भ्रमणलाई पनि त्यही राजनैतिक ब्रान्डिङको निरन्तरताका रूपमा हेरिएको छ। लामिछानेले भारतीय राजनैतिक तथा नीति निर्माण तहसँग सम्बन्ध विस्तार गर्न खोजेको सन्देश पनि दिन खोजेको देखिन्छ। राजसपा नेपालको राष्ट्रिय राजनीतिमा उदाउँदो शक्ति भएकाले उक्त दल र त्यसको नेतृत्वलाई नजिकबाट बुझ्न चाहेको हुन सक्ने अनुमान पनि गरिएको छ।
त्यो उपलब्धिहरू उपलब्धिमूलक हुनु पर्यो, परिणाम देखिने गरी। रवि नेपाल फर्किसकेपछि के चाहिँ उपलब्धि, परिणाम देखाउनु पर्यो उहाँले। परिणाम नेपाली जनताले हेर्ने रिजल्ट हो, परिणाम हो। कतिले जाँच दिए भन्ने कुरा, कतिले पढे इम्पोर्टेन्ट कुरा होइन, कतिले भिजिट गरे इम्पोर्टेन्ट कुरा होइन। त्यो तपाईँको जाँचमा कसले को गोल्ड मेडलिस्ट भयो, उपलब्धि के के भयो, कसले ए प्लस ल्यायो होइन, त्यसले नेपाली जनताले के पायो, नेपाल राष्ट्रले के पायो होइन, नेपाली जनताको इच्छा र चाहना अनुसार त्यो चिज भयो कि भएन, त्यसले चाहिँ महत्त्वपूर्ण विषय राख्छ।
भारत भ्रमणले लामिछानेलाई क्षेत्रीय तथा अन्तर्राष्ट्रिय तहमा चिनाउने अवसर प्रदान गरेको छ। कूटनीतिक दृष्टिले भारतका प्रभावशाली राजनैतिक वृत्तसँग सम्बन्ध विस्तार हुनु आफैमा एउटा उपलब्धि मान्न सकिन्छ। यद्यपि त्यसको प्रत्यक्ष प्रभाव नेपाल भारत सम्बन्ध, राजसपाको राजनैतिक हैसियत वा भविष्यका सहकार्यमा कति देखिन्छ भन्ने कुरा आगामी दिनमा स्पष्ट हुने नै छ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।